फिलिङ्स सेयर गर्नु र आइडिया सेयर गर्नु डिफ्रेन्ट कुरा हो।
हो, राइट।
Like how you feeling, I'm feeling like fearful, मलाई एकदम डर लागिरहेछ, मलाई चाहिँ एकदम दक्कस लागिरहेको छ, मलाई चाहिँ यहाँ फिल भइरहेको छ डर, अनि मलाई बाहिर निस्कँदा कस्तो डर लागिरहेको छ, यसलाई चाहिँ अब यस्तो भइरहेको छ, मलाई अप्ठ्यारो महसुस भइरहेको छ, बडीमा यस्तो भइरहेको छ, that's feeling.
हो,
तर ए यो त देशलाई चाहिँ ल बर्बाद हुने भयो, राजा आउने भयो, अथवा के हुने भयो, त्यो द्याट्स त्यो आइडिया भयो क्या, त्यो मिसइन्फर्मेसन भयो, त्यसले झन् फियर बढाउने भयो क्या।
खत्तम भयो, डुब्ने भयो, मिसइन्फर्मेसन भयो क्या त्यो चाहिँ। हो,
त्यहाँ चाहिँ सर्प आयो अरे, सर्प आएर चाहिँ त्यसपछि के कसलाई ठुङ्न गयो कि के भन्यो अरे भनेर त्यो लाइक स्कुलभरि फैलियो क्या। लास्टमा चाहिँ उसले इन्भेन्ट गरेर रहेछ कि स्टोरी।
यो घटना एकदमै सडन भयो, अनएक्सपेक्टेड भएको भएर पनि यो कुरा मान्छेलाई प्रोसेस गर्न एकदमै टाइम लागिरहेछ, गाह्रो भइरहेछ।
या
र इभन अहिले पनि एकदम अनौठो अवस्था छ, अहिले पनि सबै सेट भयो, सबै राम्रो भयो भन्न सक्ने अवस्था छैन। त्यही भएर यो अवस्थामा पनि अझै पनि हाम्रो सपोर्टको जरुरत छ। जुन मेन्टल हेल्थ सपोर्टको कुरा गर्दैछौँ, इमोसनल सपोर्टको कुरा गर्दैछौँ, त्यो चाहिँ अहिले झन् धेरै चाहिन्छ जस्तो लाग्छ।
त्यही भएर हामीले चाहिँ अब कन्सपिरेसी थ्योरी चाहिँ सेयर नगरौँ होइन, यस्तो होला कि त्यस्तो होला कि यो होला कि त्यो होला कि भन्दा भन्दा।
शहीद भएका मानिसहरूको लागि हामी धेरैजनाले चाहिँ मैनबत्ती बाल्ने, उनीहरूको लागि प्रार्थना गर्ने कामहरू गर्यो। यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि हाम्रो जुन कल्चरल प्र्याक्टिसेसहरू छन्, जुन पहिलेदेखि गरिआएका कुराहरू, यसले पनि हाम्रो जुन दुःखलाई चाहिँ बिर्साउने काम गरिरहेको छ, हाम्रो मनलाई शान्त पार्ने र एउटा विश्वास, यति गर्दाखेरि उसको आत्माले जो बितेर गयो उनीहरूको आत्माले पनि शान्ति पाउँछ भन्ने कुराहरू। त्यसै गरी दिवंगत व्यक्तिहरूको परिवारलाई पनि एउटा सपोर्ट जस्तो चाहिँ हुन्छ, हो मेरो बच्चाको लागि यति गरे यिनीहरूले भन्ने पनि भइरहेको हुनसक्छ।
एउटा चाहिँ त्यो प्रोसेस हुने ठाउँ पनि पाउने भयो। अहिले हाम्रो यत्रो इन्सिडेन्ट भइसकेपछि चाहिँ हामी अहिले नममा गइरहेछौँ, हाम्रो बडीभित्र ट्रमाहरू छ, त्यसलाई हामीले कसरी रिलिज गर्न सकिन्छ। अब हामी एक्लै लेखेर अघि पनि हामीले कुरा गऱ्यौँ, विभिन्न जे जे कुरा गरेर सकिन्छ त्यसरी गर्ने होइन। बडीबाट तपाईँको मस्तिष्कबाट यो कुराहरू बाहिर आउनुपर्छ र यो प्रोसेस हुनुपर्छ। प्रोसेस भएन भने चाहिँ यसले चाहिँ विभिन्न रोगहरू निम्ताउन सक्छ, त्यही भएर यसलाई प्रोसेस गर्नु।
नमस्ते।
नमस्ते।
आज चाहिँ हामी यो नेपालमा जुन भएको विषम परिस्थिति छ त्यसमा आएको अप्ठ्यारापनहरू छन् नि, जुन चाहिँ अब हामी सबै नेपालीहरू इभन बाहिर बस्नेहरूदेखि लिएर हरेक मान्छेहरू चाहिँ एकदमै हामी मेन्टली डिस्टर्ब छौँ, न काममा फोकस न पढाइमा होइन, कति कुरामा सबैजना हामी मेन्टली डिस्टर्ब भइरहेछौँ। सो अब हामीले चाहिँ यसमा चाहिँ मेन्टल हेल्थ सपोर्ट चाहिँ कसरी प्रोभाइड गर्न सक्छौँ, हाम्रो यो मानसिक स्वास्थ्य सहयोगको विषयमा चाहिँ हामी थोरै कुरा गरौँ भनेर यो भिडियो बनाउने हामीले प्लान गरेको हो।
Yeah, definitely.
हामीले यो मानसिक स्वास्थ्य सहयोग चाहिँ कसरी दिने होला त भन्ने कुरामा चाहिँ हामी हल्का कुरा गरौँ।
Thank you for that question. जुनसुकै सङ्कट आएपछि हामीले गर्न सक्ने भनेको चाहिँ मानसिक स्वास्थ्यकै सहयोग हो हामीले गर्ने चाहिँ स्पेसली। पहिलो कुरा त अब फिजिकल्ली कोही मान्छेलाई गाह्रो भइरहेको छ, घाँस बाँस कपास छ कि छैन, त्यो कुराहरू भइहाल्यो, त्यो चाहिँ अब सोसल वर्करले गर्छ होला, त्यो चाहिँ गभर्मेन्टले गर्छ होला होइन। तर हामी एज अ मेन्टल हेल्थमा काम गर्ने भएको हुनाले चाहिँ हामी मेन्टल हेल्थ सपोर्ट नै हो। सो त्योभन्दा अगाडि चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो जो जति मान्छेले लस अफ लाइफ भयो उहाँहरूको परिवारलाई गहिरो संवेदना सहानुभूति दिन चाहन्छु। यो क्षणमा चाहिँ तपाईँहरूलाई उहाँको परिवारलाई पनि गाह्रो भइरहेको होला, एकदमै धेरै गाह्रो भइरहेको छ, I'm sure. So त्यो भएको हुनाले चाहिँ I hope भगवान्ले चाहिँ एउटा स्ट्रेन्थ प्रोभाइड गर्नुहुन्छ होइन, र हिलिङ पनि हुन्छ बिस्तारै भन्ने लागिरहेको छ र नेपाली सम्पूर्ण साथमै हुनुहुन्छ। दोस्रो कुरा चाहिँ अब जो बित्नुभयो उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको कामना पनि गर्दछु। सो हामीले अहिले अब सपोर्ट गर्न सकिने भनेको चाहिँ अब मानसिक रूपमा के कस्तो सोचाइहरू आइरहेको छ होइन, इमोसनली के भइरहेको छ, अनि त्यो कुरा चाहिँ हामीले कसरी देखाइरहेका छौँ त व्यवहारमा, त्यो कुरामा चाहिँ हामीले अलिकति सपोर्ट गर्ने हो। त्यो सँगसँगै अब सामाजिक रूपमा पनि कस्तो अब उनीहरूले सामाजिक कनेक्सन छ कि छैन, मान्छेहरूसँग कुरा गरिरहनु भएको छ कि छैन होइन, कुरा गर्दा कसरी कुरा गरिरहनु भएको छ, त्यो कुराहरू भए होइन। त्यही कुराहरूले चाहिँ हामीले यो भिडियोमा त्यही कुरा गर्ने भन्ने सोचिरहेका छौँ। जस्ट लाइक प्योर सपोर्ट, मान्छेको चाहिँ कतिपय ट्रमाहरू हामीले नसोचे पनि बडीमा भइरहेको हुन्छ क्या होइन, त्यसलाई चाहिँ हामीले कसरी रिलिज गर्ने त त्यो भन्ने पनि कुरा हो। हामी यसभन्दा अगाडि अस्तिसम्म 2 दिनको रिभोल्युसनमा थियौँ, कति मान्छे त्यो 2-3 दिन 3-4 दिन एकदमै अन्यल भयो, धेरै अन्यल भयो होइन। त्यो अन्यलको अवस्थामा चाहिँ झन् गाह्रो भयो। त्यो कुरा बडीमा छँदैछ अझैसम्म, बसिरहेको छ, हाम्रो नर्भस सिस्टममा छ। अब हामी एक्कासी हामी चाहिँ अब होइन दसैँ तिहारको फेस्टिभल मनाउन गइरहेका छौँ, त्यो चाहिँ हाम्रो बडीमा चाहिँ छ नि त, त्यो कुराले पनि अलिकति असर गर्छ जस्तो लाग्छ।
अर्को कुरा चाहिँ के पनि लाग्छ भनेदेखि अहिले जस्तो पनि परिस्थितिबाट हामी सम्पूर्ण नेपालीहरू गुज्रिरहेका छौँ, यो चाहिँ यो त्रासदीपूर्ण अनुभव भनौँ, एउटा डरलाग्दो अनुभवहरू छ। यो डरले, यो पीडा, चिन्ता र दुःखले चाहिँ कतिपय मानिसहरूमा आघात पनि निम्त्याउन सक्छ। अब हामीले बारम्बार कुरा गरिरहेका छौँ आघात भनेको के हो भन्ने विषयमा त हाम्रो मनमा चाहिँ जुन असाध्यै जुन पीडादायी डरलाग्दो अनुभवहरू छ र यो चाहिँ यस्ता घटनाहरूले हाम्रो समुदायलाई अथवा व्यक्तिगत रूपमा पनि गहिरो मनोवैज्ञानिक असर पर्न सक्छ। र यसले गर्दाखेरि चाहिँ हामीलाई आज तत्काल यो घटना हुँदा हुँदै मात्र होइन, यो घटना हुँदाको धेरै लामो समय पछाडिसम्म पनि हामीलाई डर लाग्ने, चिन्ता लाग्ने, बारम्बार त्यही घटनाको झस्को आइराख्ने अथवा अघि तपाईँले भन्नुभएको जस्तो अन्यलको अवस्था सिर्जना हुनसक्छ। के होला त अब ला नेपालको भविष्य के छ, हाम्रो भविष्य के छ, अब के गर्ने कसो गर्ने भन्ने हुनसक्छ।
या
त्यही भएर चाहिँ यसमा एकदमै पेसेन्स पनि हुन जरुरी छ र यसमा चाहिँ अन्डरस्ट्यान्डिङ पनि हुन जरुरी छ।
डेफिनेटली तपाईँले भने जस्तो धेरै जसो मान्छेले चाहिँ अब हुन्छ नि भ्युज मात्रै बेचिरहेको अथवा आफ्नो आइडिया मात्रै दिइरहेको, इमेजिनेसन मात्रै दिइरहेको जस्तो लाग्छ कि मलाई कतिपय अवस्थामा, र त्यसले चाहिँ मान्छेमा अन्यलता छाउने, उनीहरूलाई गाह्रो भइरहेको छ होइन। त्यतिखेर त मान्छे सुत्नै सकेनन् क्या त्यो अवस्थामा। मैले अघि पनि अलिअलि कुरा गरेँ होइन, स्क्रोल गरेको गरेँ गरेको गरेँ गरेको गरेँ त्यो कुराहरू थिए।
धेरै हल्लाहरूको पछाडि लाग्यो हामी होइन।
या
त्यो बेलामा चाहिँ राइट इन्फर्मेसन नहुँदाखेरि धेरै जुन र्युमर्सहरूले गर्दाखेरि झन् हाम्रो मेन्टल हेल्थलाई बिगारिरहेको अवस्था थियो।
या या इभन अहिले पनि त्यो छ क्या, इभन अहिले पनि के हुन्छ ओइ तिहारपछि के होला भन्ने खालको कुराहरू होइन।
अब यस्तो हुँदैछ भने।
So there are lot of conspiracy theories होइन। सँगसँगै अब त्यत्रो लस भयो, त्यो कुरा भयो होइन। त्यो कुरा पनि फेरि अब कतिपय मान्छेहरूले त्यो लसलाई पनि होइन क्रेडिट नदिएर अब यो चाहिँ यस्तो हो उस्तो हो भन्ने कुरा पनि गरिरहेका छन् होइन। अब भन्नाले यत्रो मान्छेको लस हुँदै गर्दाखेरि त केही न केही चेन्ज त हुनु पऱ्यो होइन। कोही व्यक्तिहरू त्यस्तो लागिरहेको छ भने चेन्ज हुने कि नहुने त भन्ने कुरा पनि छ। सो एनिवे जे भए पनि हाम्रो काम चाहिँ भनेको त सपोर्टको काम हो नि त। अनि त्यो चाहिँ अब हामीले कसरी गर्ने होइन, एज अ आफूलाई आफूले कसरी सपोर्ट गर्न सकिन्छ अथवा अरूलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुरा नै भयो, त्यो चाहिँ हामीले गर्ने हो।
हजुरहरूले यो कुरा गरिराख्दा चाहिँ अब मेरो दिमागमा चाहिँ के आयो भन्दाखेरि जस्तो हामी एकदम पारिवारिक माहौलहरू धेरै हुन्छ, हामी समुदायमा धेरै घुलमिल हुने समय हो यो त। अब यसमा चाहिँ अब कसरी चाहिँ परिवार र समुदायले चाहिँ कसरी चाहिँ सहयोग पुर्याउन सक्छ होला, एकअर्कामा कसरी चाहिँ हेल्पफुल एउटा वातावरण क्रिएट गर्न सकिन्छ होला भन्ने कुरामा पनि हल्का कुरा गरौँ।
धेरै जसो चाहिँ सङ्कटमा मानिसहरूले एकअर्कालाई सहयोग गर्छन्, यो नेपालीहरूको बानी नै हो होइन। जस्तो कि हाम्रो रिसेन्ट आन्दोलनमा भनौँ अथवा जुन मुभमेन्टमा पनि कतिपय मानिसहरूले चाहिँ अब एकअर्कालाई ब्लड डोनेसनको लागि रातारात गइरहेको थिए होइन, आफूलाई थाहा भएको इन्फर्मेसनहरू एकअर्कासँग सेयर गरिरहेको थिए र छिमेकीहरूलाई अथवा आफ्नो साथीभाइलाई के गर्न सकिन्छ त भन्ने सहयोगहरू चाहिँ पुर्याइरहेका थिए। विभिन्न सङ्घ संस्थाहरूले पनि कतिपयले चाहिँ फ्रीमै पनि काउन्सिलिङ सर्भिसहरू प्रोभाइड गरेका थिए र त्यो सँगसँगै साथीभाइले आफ्नो आफन्तहरूले चाहिँ इमोसनल सपोर्ट पनि दिने काम गरिरहेका थिए र त्यो काम अझै पनि छ।
Yeah.
र विशेष गरी यो परिवार र समुदायमा चाहिँ होइन एकदमै के सामाजिक सञ्जालबाट आउने जुन असरहरू छ नि त्यसलाई कम गर्नको लागि अथवा भनौँ अझै पनि मलाई के लाग्छ भने हामीले तत्कालको समयदेखि लिएर अहिलेसम्म पनि विभिन्न किसिमको हामीले चाहिँ सपोर्टहरू त प्रोभाइड गरिरहेका छौँ, तर मेन कुरा चाहिँ के हो भनेदेखि हाम्रोमा इन्फर्मेसनहरू राइट इन्फर्मेसन हामीसँग आइपुग्दैन।
Yeah, which is really good. होइन।
एकदमै धेरै हल्लाहरू यस्तो हुँदैछ अरे, यस्तो रे उस्तो रे भन्ने कतिपय बायस वान साइडेड न्युजहरू पनि आइरहेका हुन्छन्। त्यो खालको हल्लाबाट चाहिँ सबैजनालाई त डेफिनेटली असर गर्छ, तर विशेष गरी बालबालिकाहरूमा एकदमै नराम्रो असर पर्ने रहेछ। इभन मेरो बच्चा पनि होइन, मामु यस्तो हुँदैछ अरे नि त नेपालमा त, यस्तो हुँदैछ अरे नि, विदेशी आउँछ अरे, अब हामी पनि इन्डियन हुन्छौँ रे भनेर आउँछ, कहिले राजा आउँछ अरे भनेर आउँछ।
Yeah.
विभिन्न कुराहरूले चाहिँ बच्चा पनि डराइराखेको पनि अवस्था छ।
Yeah.
त्यही भएर मलाई लाग्छ अब हामीले गर्नुपर्ने कुराहरू भनेको चाहिँ एउटा चाहिँ सही इन्फर्मेसन मात्रै पछ्याउने, खराब इन्फर्मेसनहरूबाट हामी आफू टाढा रहने, आफ्नो सर्कललाई टाढा राख्ने र इमोसनल सपोर्ट छ त्यो चाहिँ अनगोइङ नै हुनुपर्छ जस्तो लाग्छ।
मलाई चाहिँ हाम्रो कम्युनिटी चाहिँ एकदमै रेजिलेन्ट चाहिँ छ होइन। त्यो रेजिलेन्ट हुँदा हुँदै पनि किन भन्दाखेरि I think किन रेजिलेन्ट भयो भन्दाखेरि because of like all this like poverty अनि पहिलादेखिको अथोरिटेरियन होइन रुल्सहरू, ट्रमाहरू, अनि त्यसले गर्दाखेरि चाहिँ अनि अल्सो because of earthquake, यिनी सबै कुराले गर्दाखेरि पनि मान्छे चाहिँ लाइक रेजिलेन्ट नभएसम्म सर्भाइभ गर्नै नसक्ने भयो क्या। अनि that's why I think मान्छेहरू एकदम रेजिलेन्ट चाहिँ छ। तर हाम्रो विभिन्न सङ्कटहरू आइसकेपछि, यस्तो परिस्थितिहरू आइसकेपछि चाहिँ अस्तित्वलाई नै स्वीकार नगर्ने भन्ने चाहिँ हुँदैन होला, त्यो चाहिँ गर्नु हुँदैन होला। तर सबैजना मिलेर एकअर्कालाई सपोर्ट गर्न थालियो, लोकल लिडर्सहरू होइन, र आफ्नै परिवारका साथीहरू पनि आफ्नै परिवारका कुराहरू पनि सुन्ने। हामी पहिला पनि एउटा भिडियो बनाएको थियौँ क्यारे, हामीले कुरा गर्दा पनि समय लिएर कुरा गर्ने, ओके उसले सेयर गर्छ, उसले सेयर गर्छ, उसले सेयर गर्छ, अनि त्यसरी कुरा गऱ्यौँ भने चाहिँ राम्रै हुन्छ होला। अनि कम्युनिटी अहिलेको अब दसैँमा रमाइलो मनाउने भन्दा पनि it's like more like हुन्छ नि यो ट्रमा सेयर गर्ने। अहिले चाहिँ धेरै झन् झन् धेरै कुराहरू यस्तो आउँछ होला क्या, झन् मलाई जस्तो लाग्छ। अब फ्यामिलीमा बसिसकेपछि ओ उसले यस्तो अरे, उसले एउटा हेरे हुन्छ, उसले अर्को यस्तो हो अरे होइन, उसले अर्को हो अरे, यस्तो हो अरे, यस्तो हुन्छ अरे भन्ने कुराहरू हुन सक्छन्। त्यसलाई चाहिँ प्रोत्साहन दिनुभन्दा पनि अब हामीले अहिलेको यो लस अफ लाइफ भएको जुन मान्छेहरूको चाहिँ उहाँहरूलाई चाहिँ हामीले एकअर्कासँग बस्ने कुराहरू गर्ने, पोजिटिभ कुराहरू गर्ने होइन, र एउटा खालको कम्युनिटी सेन्सलाई जगाउनको लागि चाहिँ प्रयोग गरियो भने राम्रो हुन्छ होला। कम्युनिटी सेन्स भनेको we are like united भन्ने खालको कुरा चाहिँ हुनु पऱ्यो क्या होइन, even in the community, not only in the family होइन। नेगेटिभिटीको पछि लाएर हिँड्ने कि नहिँड्ने होइन, अब बरु त्यो गर्नुभन्दा बरु केही गेमहरू खेलेर कनेक्सन बनाउन सकिन्छ कि, अथवा कहीँ घुम्न गएर केही राम्रो हुनसक्छ कि, त्यो कुरा चाहिँ गर्न सकिन्छ होला जस्तो लाग्छ। जस एकअर्कालाई सपोर्ट गर्ने, कसैको भ्यू चाहिँ एकजनाले मान्दैन भने त्यसलाई कुटिहाल्ने होइन, किनभने there is trauma in the body. तपाईँले गएर मानौँ अहिले गएर जेन्जीको विरुद्ध अथवा चाहिँ कुनै पुरानो लिडरको सपोर्टमा चाहिँ केही बोल्नु भने तपाईँले कुटाइ खाने सम्भावना बढी हुनसक्छ। अस्ति पनि मैले एउटा त्यही उसँग कुरा गरिरहेको थिएँ, उहाँलाई चाहिँ अब लाइफ थ्रेटहरू आइरहेको हुन्छ पुरानो लिडरहरूबाट होइन, पुरानो पार्टीहरूबाट, दुवै साइडमा त्यस्तो हुनसक्छ क्या। त्यसमा जाने हो कि होइन त्यो कुरा चाहिँ I think we need to think.
यसो भन्दै गर्दाखेरि चाहिँ फेरि हामीले एकअर्कालाई सपोर्ट गर्नको लागि आफ्ना कुराहरू सजिलोसँग भन्न सक्ने, आफ्ना इमोसन्सहरूलाई, आफ्ना डरलाई, इन्सेक्युरिटीलाई, चिन्ताहरूलाई सजिलोसँग भन्न सक्ने एउटा सर्कल पनि बनाउन त्यत्तिकै आवश्यकता छ होइन। हामी स्पेसली अहिले न्युक्लियर फ्यामिलीमा बढी फोकस्ड भइरहेछौँ, त्यसले गर्दाखेरि आफ्नो जुन एक्सटेन्डेड फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूसँग नियमित भेटघाट गर्ने, उहाँहरूसँग कुरा गर्ने, विशेष गरी बुढा बुवा आमाहरूको कुराहरू सुन्ने, बच्चाहरूको कुराहरू सुन्ने, कम्युनिटीभित्र पनि छिमेकी साथीभाइहरूको कुराहरू सुन्ने र अर्को चाहिँ अनलाइन प्लेटफर्म मार्फत पनि आफ्ना कुराहरू सेयर गर्ने खालको यसरी वातावरण पनि बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
अहिले यस्तो स्थितिमा चाहिँ किनभने कहिलेकाहीँ आफ्ना कुराहरू सेयर गर्दा त्यसले झन् अर्कोलाई ट्रिगर गर्छ क्या। सो कहिले अब यो अवस्थामा चाहिँ मलाई के लाग्छ भने आफ्ना कुराहरू सेयर त गर्ने कि पोजिटिभिटीका कुराहरू गर्ने सकिन्छ भने होपका कुराहरू गर्ने, त्यो भएन भने चाहिँ लाइक हुन्छ नि अब जर्नलिङ गर्ने, लेख्ने होइन, त्यो भनेपछि आफूसँगै रह्यो होइन, त्यो क्लेहरूसँग केही हुन्छ नि चित्रहरू बनाउने, how are you feeling, मैले अहिले कस्तो फिल गरिरहेको छु भनेर केही बनाउन सकिन्छ, त्यो स्कल्पचरहरू बनाउन सकिन्छ होला, अथवा केही पेन्टिङहरू गराउन सकिन्छ होला, त्यस्तो गर्न सकिन्छ होला।
होपका कुराहरू हुन सक्छन् होइन।
तर अब यो फियर बाँड्ने भन्दा पनि होपका कुरा गऱ्यौँ भने होइन, पोजिटिभिटीका कुरा गऱ्यौँ भने चाहिँ बेटर हुन्छ। तर पोजिटिभिटी नै नभएको बेला कसरी पोजिटिभिटी गर्ने त भन्दाखेरि पहिला you need to release होइन। रिलिज गर्दाखेरि चाहिँ मान्छेसँग रिलिज गर्ने हो कि होइन, कम्युनिटीसँग गएर बाहिर गएर रिलिज गर्दाखेरि त्यसलाई झन् गाह्रो हुन्छ कि होइन, कि अब कुनै सेफ मान्छेसँग गर्नु पऱ्यो कि थेरापिस्टसँग गर्नुपर्छ होला, कि चाहिँ अब हुन्छ नि आफै आफै गर्नु पऱ्यो, लेखेर गर्नु पऱ्यो, भगवान्सँग प्रे गरेर गर्न सकिन्छ होला होइन। नेगेटिभ कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई बाहिर निकाल्ने भन्ने चाहिँ कुरा हो। अब त्यो गऱ्यौँ भने चाहिँ अलिक बेटर हुन्छ कि जस्तो लाग्छ मलाई।
हाम्रोमा चाहिँ एउटा कस्तो पनि छ भनेदेखि जेनरल नेगेटिभ कुराहरू नै बढी भइरहेको हुन्छ। जस्तो कि अस्तिको टाइममा पनि चिया पसलतिर पनि त्यस्तै कुराहरू गइरहेको हुन्छन्, यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर। यो सर्कल चाहिँ एकदमै राम्रो कुरा मान्छु म यसलाई होइन, तर यसलाई चाहिँ हामी पोजिटिभ वेमा चाहिँ प्रयोग गर्नु पऱ्यो कि यसमा चाहिँ डर बाँड्ने भन्दा पनि एउटा आफ्नो अनुभूति सेयर गर्ने र एकअर्कालाई ढाडस दिने होइन, एकअर्कालाई एउटा सम्झाउने अथवा भनौँ सपोर्ट गर्ने, त्यो हिसाबमा जान सक्यो भने चाहिँ हाम्रो यो कल्चर पनि हो कि हाम्रो यो कम्युनिटीसँग बाँड्ने, सँगै बसेर कुरा गर्ने भनेको कुरो चाहिँ हाम्रो कल्चर पनि हो। यहाँभित्र चाहिँ यसलाई पोजिटिभली नै लान सक्यो भने चाहिँ यसले धेरै हदसम्म सहयोग गर्छ।
Yeah, I think तपाईँले त्यो भन्दै गर्दा मलाई के आयो भने like feelings is different, feelings share गर्नु र आइडिया सेयर गर्नु डिफ्रेन्ट कुरा हो।
हो, राइट।
Like how you feeling, I am feeling like fearful, मलाई एकदम डर लागिरहेछ, मलाई चाहिँ एकदम दक्कस लागिरहेको छ, मलाई चाहिँ यहाँ फिल भइरहेको छ डर।
अनि मलाई बाहिर निस्कँदा कस्तो डर लागिरहेको छ, यसलाई चाहिँ अब यस्तो भइरहेको छ, मलाई अप्ठ्यारो महसुस भइरहेको छ, बडीमा यस्तो भइरहेको छ, that's a feeling. तर ए यो त देशलाई चाहिँ ल बर्बाद हुने भयो, राजा आउने भयो अथवा के हुने भयो, त्यो द्याट्स त्यो आइडिया भयो क्या, त्यो मिसइन्फर्मेसन भयो, त्यसले झन् फियर बढाउने भयो क्या।
खत्तम भयो, डुब्ने भयो, मिसइन्फर्मेसन भयो क्या त्यो चाहिँ।
So that two different things, one is like feelings and how you feeling, इमोसन्सहरू share गर्ने भयो। मलाई एकदम रिस उठिरहेको छ होइन, किन रिस उठिरहेको छ भन्दा यस्तो यस्तो सुन्दाखेरि यस्तो गर्दाखेरि चाहिँ रिस उठिरहेको छ। So how can I support you to होइन bring that emotion out, maybe ball खेलेर होला अथवा चाहिँ चिच्याएर होला, कतै गएर रोएर होला, अथवा चाहिँ होइन एकछिन एकान्तमा बसेर होला, अथवा एकछिन सुतेर होला, एकछिन डिप ब्रिदिङ गरेर होला होइन, के गरेर हुन्छ त्यो that feelings comes out होइन, त्यो चाहिँ कसरी रिलिज हुन्छ भन्ने भन्दा पनि अब हामीले कन्सपिरेसी थियोरिजहरू सेयर गर्न थाल्यौँ भने त्यसले झन् मान्छेलाई ट्रिगर गर्ने भयो क्या। Like you're already triggered, अनि मैले तपाईँलाई यस्तो भन्यो भने you're also triggered right, अनि त्यसले चाहिँ तपाईँले पनि सेयर गर्नुहुन्छ तपाईँले सुनेको कुराहरू, अनि त्यसले मलाई उल्टो ट्रिगर गर्छ। सो अनि अहिलेका न्युजहरू अहिले म्यामले पनि भन्नुभयो के अरे, सो there are news पनि एकदमै एउटालाई चाहिँ एकदमै त्यो बायसै गरेर त्यसलाई फालेर अर्काको बारेमा न्युज बनाउने होइन, अनि अर्कोले चाहिँ त्यो हुँदै होइन भनेर त्यसको कुरालाई नै फालेर अर्कोको बारेमा न्युज बनाउने, अनि त्यसले गर्दा पनि गाह्रो भइरहेको जस्तो लाग्छ। अब चेन्ज हुनलाई एकदम गाह्रो हुन्छ क्या त्यो ट्रान्जिसनल पिरियडमा। अब पहिला त्यो होल्ड गरेर पावरमा बसिरहेका मान्छेहरू एबिसिडी जोसुकै हामी पनि हुन सक्थ्यौँ होला, एक्कासी नयाँ मान्छे आएर होइन हटाएर चाहिँ रुल गर्दै गर्दा त ल त्यो पावरको ट्रान्जिसन हुनको लागि त्यो जुन मेरो सपोर्टरहरू पनि सेलाउनुको लागि होइन अथवा अर्को मान्छेको सपोर्टरहरू पनि सेलाउनुको लागि समय लाग्छ। I think this अलिक नेचुरली नै यस्तो हुन्थ्यो यदि जुनसुकै देशमा भए पनि जस्तो लाग्छ मलाई चाहिँ।
यो घटना एकदमै सडन भयो, अनएक्सपेक्टेड भएको भएर पनि यो कुरा मान्छेलाई प्रोसेस गर्न एकदमै टाइम लागिरहेछ, गाह्रो भइरहेछ। र इभन अहिले पनि एकदम अनौठो अवस्था छ, अहिले पनि सबै सेट भयो, सबै राम्रो भयो भन्न सक्ने अवस्था छैन। त्यही भएर यो अवस्थामा पनि अझै पनि हाम्रो सपोर्टको जरुरत छ। जुन मेन्टल हेल्थ सपोर्टको कुरा गर्दैछौँ, इमोसनल सपोर्टको कुरा गर्दैछौँ, त्यो चाहिँ अहिले झन् धेरै चाहिन्छ जस्तो लाग्छ।
त्यही भएर हामीले चाहिँ अब कन्सपिरेसी थ्योरी चाहिँ सेयर नगरौँ होइन, यस्तो होला कि त्यस्तो होला कि यो होला कि त्यो होला कि भन्दा I remember हाम्रो एकजना साथीले यो सायद दरबारको त्यो जुन मासाकार भयो, मासाकार भइसकेपछि चाहिँ ओ त्यहाँ चाहिँ एकजनाले के इमेजिनेसन गरेछ भने यत्तिकै कि पछि उसले मलाई भनेको थियो त्यहाँ चाहिँ सर्प आयो अरे, सर्प आएर चाहिँ त्यसपछि के कसलाई ठुङ्न गयो कि के भन्यो अरे भनेर त्यो लाइक स्कुलभरि फैलियो क्या। लास्टमा चाहिँ उसले इन्भेन्ट गरेर रहेछ कि स्टोरी, उसले इन्भेन्ट गरेको क्या।
ए
सो त्यो इन्भेन्ट गरेको स्टोरी, इमेजिनेटिभ कुराहरू। अनि मलाई चाहिँ के लाग्छ भने हाम्रो पोलिटिकल एनालाइसिसहरू छन् नि, एनालाइसिस गर्ने मान्छेहरू छन् नि, जे पाइ त्यही गर्ने मान्छेलाई चाहिँ डर बाँडेको छ होइन, अनि एउटा एउटा कुरो बाँडेको छ जस्तो लाग्यो। अनि त्यसमा भन्दा पनि अब हामीले सपोर्ट कसरी गर्ने होइन, त्यो हिसाबमा चाहिँ अब हामीले सेयर गरे पनि फिलिङ सेयर गर्ने, इमोसन सेयर गर्ने होइन।
हजुर।
हजुर।
हाम्रो यो मेन्टल हेल्थ सपोर्टको कुरामा चाहिँ हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो रिलिजन्सहरूले चाहिँ कसरी चाहिँ सपोर्ट प्रोभाइड गर्छ अथवा कसरी गरिरहेछ भन्ने कुरामा पनि हल्का डिस्कस गरौँ होला।
तपाईँले भने जस्तो नेपालमा भूकम्प पछाडि होस्, अहिलेको जुन प्रोटेस्ट पछाडि होस्, शहीद भएका मानिसहरूको लागि हामी धेरैजनाले चाहिँ मैनबत्ती बाल्ने, उनीहरूको लागि प्रार्थना गर्ने कामहरू गर्यो। यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि हाम्रो जुन कल्चरल प्र्याक्टिसेसहरू छन्, जुन पहिलेदेखि गरिआएका कुराहरू, यसले पनि हाम्रो जुन दुःखलाई चाहिँ बिर्साउने काम गरिरहेको छ, हाम्रो मनलाई शान्त पार्ने र एउटा विश्वास, यति गर्दाखेरि उसको आत्माले जो बितेर गए उनीहरूको आत्माले पनि शान्ति पाउँछ भन्ने कुराहरू। त्यसै गरी दिवंगत व्यक्तिहरूको परिवारलाई पनि एउटा सपोर्ट जस्तो चाहिँ हुन्छ, हो मेरो बच्चाको लागि यति गरे यिनीहरूले भन्ने पनि भइरहेको हुनसक्छ।
एउटा चाहिँ त्यो प्रोसेस हुने ठाउँ पनि पाउने भयो। ओके, मेरो चाहिँ सेक्रिफाइस चाहिँ यो कारण भएको रहेछ भन्ने खालको इभन परिवारलाई पनि।
हो,
र यस्तोमा चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूदेखि धेरैले सपोर्ट गर्न सक्नुहुन्छ होइन। अब एउटा हाम्रो उहाँले कल्चर भन्नुभयो, हाम्रो कल्चरले नै एउटा खालको एकअर्कालाई सपोर्ट गर्ने कुराहरू त छँदैछ।
र अब हामी जस्तो सामान्य व्यक्तिले चाहिँ यस्तो अवस्थामा के चाहिँ गर्न सक्छौँ होला त?
यो कुरा त हामीले अघि पनि गरिसक्यौँ जस्तो लाग्छ होइन। हामीले गर्न सक्ने सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ कसैलाई सुन्नु हो। यस्तो अवस्थामा हामीमा भित्र कति धेरै मिक्स्ड इमोसन्सहरू आइरहेको हुन्छ। कहिले हामी एकदम होपफुल भएर आउँछौँ, ओहो अब त नयाँ चेन्जेसहरू आइरहेछ, सोसियल पोलिटिकल चेन्जेसहरू आइरहेछ, अब त सबै कुरा राम्रो हुन्छ भनेर एउटा आशा भइरहेको हुन्छ। कहिले त्यही कुरा फेरि सोचेर ओहो जे भयो त्यो त राम्रो त भएन नि, होइन, कतिजनाको ज्यान गयो, कति स्ट्रक्चरहरू ध्वस्त भए, राम्रो त भएन, यस्तो नहुनु पर्थ्यो कि भन्ने हुन्छ। हाम्रो आफैभित्र एक किसिमको कन्फ्लिक्ट भइरहेको हुन्छ कि हामीले चाहिँ कहिले यो कुरा सही लाग्छ, कहिले कुरा गलत लाग्छ, कहिले केही राम्रो होला भन्ने लाग्छ, केही अझै पनि सिचुएसन नर्मल छैन, केही नहोला कि भन्ने हुन्छ। त्यही भएर यी सबै कुराहरू बाँड्नको लागि चाहिँ हामीले एउटा ट्रस्टवर्दी मान्छे जसले हाम्रो कुराहरूलाई बुझ्ने, जज नगर्ने, यहाँ त्यो हामीले बारम्बार भन्छौँ नि, हामी यहाँनिर आफ्नो इन्सेक्युरिटी र डरलाई राख्नै सकिरहेको हुँदैनौँ कि कस्तो डराएको चाहिँ यति सानो कुरा डराउनुपर्छ भन्ने हुन्छ भने कतिपय अवस्थामा चाहिँ मलाई के पनि लाग्छ भने हामीले यति धेरै कुराहरू हाम्रो जेनेरेसनले स्पेसली सुनिसकेको छ, भोगिसकेको छ, देखिसकेको छ कि हाम्रो चाहिँ यो एभ्रिडे लाइफ जस्तो भइरहेछ, एकदम नर्मल कि it's a part of our everyday life जस्तो, यो त नर्मल कुरा हो, भइरहेको त हो नि भन्ने पनि भइरहेको हुन्छ। त्यो भएर हाम्रो इमोसन्सहरूलाई चाहिँ सेयर गर्नको लागि सुन्ने, भन्ने, त्यस्तो खालको वातावरण चाहिँ हामीले गर्ने त्यही हो, एउटा साधारण मान्छेले गर्न सक्ने कुराहरू भनेको
तपाईँले भने जस्तै सुन्ने भइहाल्यो। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने एउटा कुरा त हामीले पहिले पनि गरिसक्यौँ, सपोर्ट गर्ने कुरा भयो, एकअर्कालाई सपोर्ट गर्ने कुरा भइहाल्यो। अनि अर्को भनेको चाहिँ हामीले प्रोफेसनल सपोर्ट चाहिएको बेलामा यस्तो अवस्थामा चाहिँ लिन सकिन्छ होइन। अनि अघि पनि हामीले कुरा गरिहाल्यौँ, हामी चाहिँ इमोसनमा फोकस गर्ने भनेर। प्रोफेसनल सपोर्ट कसैलाई चाहिरहेको छ भने चाहिँ रिच आउट गर्ने, नेपालमा चाहिँ काउन्सिलिङ पनि उपलब्ध छ होइन। अहिले कोही जसैलाई पनि एकदम सुन्ने मोडमा चाहिँ कमै हुन्छ क्या मान्छे, किनभने लट अफ थिङ्स ह्यापनिङ, अनि त्यसले चाहिँ बडीमा इफेक्ट गरिरहेछ, इमोसनमा इफेक्ट गरिरहेको छ, एउटा समाजमा इफेक्ट गरिरहेको छ। अनि सुन्ने भन्दा पनि like maybe they want to share or they want to keep within themself, आफैमा राख्न चाहिरहेको हुन्छ, नम भइरहेको हुन्छ होइन। त्यो हुनाले चाहिँ अब it's better to होइन टेक प्रोफेसनल सपोर्ट पनि भन्छु म चाहिँ।
हो। यसमा चाहिँ हामीले गर्न सक्ने काम जुन अहिले तपाईँले प्रश्न गर्नुभएको थियो, हामीले आफ्नो साथी सर्कल, आफ्नो फ्यामिलीलाई चाहिँ त्यो सपोर्ट खोज्नको लागि सपोर्ट गर्ने। कहिलेकाहीँ चाहिँ हाम्रै डरले होइन मानिसहरूले सपोर्ट खोज्न हिचकिचाइरहेको हुन्छ, त्यही भएर यो सपोर्ट लिन एकदम मिल्छ नि त। कतिपय सङ्घ संस्थाले फ्री काउन्सिलिङ गरिरहेको छन्, हामी त्यहाँ जाउँ, तिमी जाऊ, कुरा गर, पर्छ भने म पनि जान सक्छु तिम्रो लागि भनेर यसरी हामीले एउटा माहौल चाहिँ क्रिएट गरिदिन सक्छौँ ताकि उनीहरूले ती सपोर्टहरू सजिलै पाउन्।
अहिले हाम्रो यत्रो इन्सिडेन्ट भइसकेपछि चाहिँ हामी अहिले नममा गइरहेछौँ, हाम्रो बडीभित्र ट्रमाहरू छ, त्यसलाई हामीले कसरी रिलिज गर्न सकिन्छ। अब हामी एक्लै लेखेर अघि पनि हामीले कुरा गऱ्यौँ, विभिन्न जे जे कुरा गरेर सकिन्छ त्यसरी गर्ने होइन। बडीबाट तपाईँको मस्तिष्कबाट यो कुराहरू बाहिर आउनुपर्छ र यो प्रोसेस हुनुपर्छ। प्रोसेस भएन भने चाहिँ यसले चाहिँ विभिन्न रोगहरू निम्ताउन सक्छ। त्यही भएर यसलाई प्रोसेस गर्नुहोला भन्छु म चाहिँ। र प्रोसेस गरिसकेपछि एकअर्कालाई सपोर्ट गर्नेले पनि कुराहरूले पनि प्रोसेस भइरहेको हुन्छ। सो त्यही हो, त्यही कुरा अघि पनि त्यही कुरा गरे हो, तर लास्टमा चाहिँ त्यो let's process होइन, यसलाई कभर मात्रै नगरौँ, यसलाई कोपिङ मात्रै गरेर यसलाई दबाई मात्रै नराखौँ, यसलाई प्रोसेस गरौँ। प्रोसेस गरिसकेपछि हामीलाई चाहिँ सजिलो पनि होला, अलिक गाह्रो भइरहेछ सबलाई।
हस् त, धेरै धेरै धन्यवाद हजुरहरूको। आजको हाम्रो यो भिडियो चाहिँ एकदमै इन्साइटफुल भयो। यो अहिले जुन सिचुएसन छ त्यसको लागि चाहिँ सायद यो भिडियोले चाहिँ केही न केही सहयोग चाहिँ पुर्याउँछ होला। सहयोग माग्नु कमजोरी होइन, बरु उपचारतर्फको साहसी कदम हो भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। यति भन्दै हामी चाहिँ आजको यो भिडियो क्लोज गर्छौँ। हस् त, thank you so much.
हस्, धन्यवाद। Stay tuned. Please subscribe, like, comment, whatever you want to do, and also release. Thank you. Bye bye.